र अब हामी प्रेरित 16 अध्यायको अध्ययनमा आएका छौँ र प्रेरित 16 अध्यायमा आउँदा चाहिँ यहाँ हामी पावल प्रेरितको दोस्रो सुसमाचार यात्राको विषयमा घटना पाउँदछौँ। र वास्तवमा यस घटना चाहिँ प्रेरित 15 अध्यायको 36 पदबाट नै सुरु हुँदछ र त्यो चाहिँ 16 अध्यायमा पनि निरन्तर अघि बढ्दछ। त पावल प्रेरितलाई परमेश्वरले विभिन्न ठाउँहरूमा गएर सुसमाचार प्रचारको लागि प्रयोग गर्नुभयो र पवित्र आत्माको सामर्थ्यमा, अगुवाईमा पावल प्रेरितले सुसमाचार प्रचार गरे र धेरै मण्डलीहरूको स्थापना भए, धेरै आत्माहरू जितिए। र हामीले अध्ययन गरिरहेका छौँ प्रेरितको पुस्तकमा कि कसरी पहिलो शताब्दीका विश्वासीहरूमा त्यो बिचमा प्रभुले कार्य गर्नुभयो, मण्डलीहरू स्थापना भए र मण्डलीहरूलाई कसरी व्यवस्थित रूपमा अघि बढाउने कार्यहरू भयो। र आज हाम्रो मण्डलीको लागि, हामी विश्वासीहरूको लागि पनि हामी नमुना यहाँ देख्छौँ। त प्रेरित 15 अध्यायको 36 पदबाट हेर्नुहोस् त, अनि केही दिनपछि पावलले बर्नबासलाई भने, हामी फेरि जाउँ र हरेक सहरमा जहाँ हामीले प्रभुको वचन प्रचार गरेका छौँ हाम्रा भाइहरूलाई भेटौँ र उनीहरू कस्ता रहेछन् हेरौँ। अनि बर्नबासले मर्कुस उपनाम भएका यूहन्नालाई साथमा लैजाने निर्णय गरे, तर पावलले चाहिँ तिनलाई साथमा लैजान ठिक सम्झेनन्, किनकि पाम्फिलियादेखि उनी उनीहरूबाट छुट्टिएर गएका थिए र उनीहरूको साथमा काममा गएका थिएनन्। अनि उनीहरूको बीचमा यति चर्को मतभेद भयो कि उनीहरू एकअर्काबाट अलग भए। अनि बर्नबास मर्कुसलाई साथमा लिएर जहाजमा साइप्रस गए अनि पावलले सिलासलाई चुने र भाइहरूद्वारा परमेश्वरको अनुग्रहमा सुम्पिएपछि उनी बाटो लागे अनि मण्डलीहरूलाई स्थिर गराउँदै उनी सिरिया र सिलिसियाबाट भएर गए। त पावलले बर्नबासलाई भने, हामीले त्यो पढ्यौँ 36 पदमा, हामी पहिलो सुसमाचार यात्राको क्रममा पहिला जहाँ जहाँ गएका थियौँ फेरि त्यहीँ फर्केर जाउँ, त्यहाँ प्रभुका जनहरूको अवस्था के छ बुझौँ, विश्वासीहरूको अवस्था के छ हालखबर हामी चाहिँ बुझौँ, त्यहाँ भएका विश्वासीहरू उत्साह दिउँ। र त्यसरी चाहिँ पावल प्रेरित र बर्नबास अघि बढ्नलाई यहाँ लाग्दैछन्। तर यहाँ के भयो त हामी देख्छौँ, हामीले 37 पदमा पढ्यौँ, बर्नबासले चाहिँ मर्कुस उपनाम भएको यूहन्नालाई साथमा लाने इच्छा गरे। र यूहन्नाको विषयमा हामीले अगाडि अध्ययन गरिसकेका छौँ। प्रेरितको पुस्तक अध्ययन गर्ने क्रममा यो कुनै अध्ययन तपाईँको छुटेको छ भने अगाडिका तपाईँले भिडियोहरू हेर्न सक्नुहुन्छ। किनभने हामीले अध्ययन गरेका थियौँ कि बर्नबासले जसरी मर्कुसलाई लान चाहेका छन्, मर्कुस चाहिँ विश्वासयोग्य भाइकै रूपमा चिनिएको थियो र पावल र बर्नबासको यात्रामा उनले साथ दिएको सुसमाचार यात्रा, पहिलो सुसमाचार यात्रामा, तर बिचमा चाहिँ उनले उनीहरूलाई छोडेर गएका थिए। अनि त्यही कुरा पावलले भने 38 पदमा, उनलाई चाहिँ यूहन्ना अथवा मर्कुसलाई आफ्नो साथमा लिएर जाने इच्छा भएन, किनभने अलिकति अविश्वासयोग्य उनी चाहिँ देखिए, बिचैमा छोडेर गए होइन, के कारणले छोडेर गए थाहा छैन। पहिलो यात्रा सुसमाचार यात्रा गर्ने क्रममा यात्रा कठिनाइ भयो अथवा के भयो, छोडेर गए। अनि त्यो कुरा चाहिँ पावललाई राम्रो लागेको थिएन, उनको साक्षी अलिकति ठिक भएन, विश्वासयोग्यतामा प्रश्न उठ्यो। त उनलाई लिएर जान पावलले इच्छा गरेनन्। र हामीले यस घटनाबाट के बुझौँ त, हाम्रो विश्वासयोग्यताको साक्षी साह्रै महत्त्वपूर्ण छ। जसरी तपाईँ र म हामी सेवा गर्छौँ, परमेश्वर जो विश्वासयोग्य हुनुहुन्छ उहाँको सेवा गर्छौँ र विश्वासयोग्य परमेश्वर विश्वासयोग्य दासहरू चाहनुहुन्छ र परमेश्वरको सेवालाई पहिलो स्थान दिनु, त्यसमा लागिरहनु प्रभुको इच्छा देखिन्छ। तर त्यो नहुँदा साक्षीमा प्रश्न उठ्न सक्छ, जसरी यूहन्ना मर्कुसको भयो। अनि दोस्रो पटक फेरि सुसमाचार यात्रामा जाने क्रममा त्यो अवसर उनलाई नदिने पावलले विचार गरे। बर्नबासले त भन्यो होइन लिएर जाउँ, तर पावलले भने होइन उनी विश्वासयोग्य भएका छैनन्, नलौँ। चर्को मतभेद भयो, 39 पद हामीले पढ्यौँ। यतिसम्म त्यहाँ बर्नबास र पावलको बिचमा मतभेद भयो कि उनीहरू छुट्टा छुट्टै आफ्नो बाटो लागे। बर्नबासले भने यूहन्नाले लिएर जाउँ, पावलले भने होइन उनीले हामीलाई छोडेर गएका थिए, उनलाई लिएर नजाउँ। त के भयो त, यतिसम्म भयो कि पावल र बर्नबास नै छुट्टिए। त बर्नबासले मर्कुसलाई लिएर गए अनि पावलले के गरे, 40 पद, अनि पावलले सिलासलाई चुने र भाइहरूद्वारा परमेश्वरको अनुग्रहमा सुम्पिएपछि उनी बाटो लागे। त अलिकति दुःखलाग्दो अवस्था छ। बर्नबास राम्रो मान्छे भनेर हामीले अहिलेसम्म पढिरहेका हो।
विश्वासयोग्य मान्छे, सान्त्वना दिने व्यक्ति, जोसिला व्यक्ति। उसले नै वास्तवमा पावललाई उत्साह दिएका थिए उनी सुरुमा प्रभु कहाँ आउँदा। तर हेर्नुहोस् त, कति दुःखलाग्दो अवस्था भयो। हाम्रो साक्षी महत्त्वपूर्ण छ भन्ने कुरालाई पनि हामी विचार गरौँ। तथापि अब हामीले यसमा के पनि बुझ्नुपर्छ भन्दा, जब हामी पछाडि पढ्दै जान्छौँ नयाँ नियमका अरू खण्डहरू, पछि गएर यूहन्ना मर्कुस चाहिँ फेरि प्रभु कहाँ फर्केको हामी देख्छौँ। यति समय कि पावल एउटा खण्डमा भनेका छन् पावलले कि मर्कुस यूहन्ना अथवा यूहन्ना मर्कुस मेरो लागि विश्वासयोग्य भएका छन्। त के देखिन्छ यहाँ? मानिसहरूलाई दोस्रो मौका दिनु पनि बाइबलले देखिन्छ। अथवा भनौँ होला यूहन्ना मर्कुसले केही गल्ती गरे, उनीले बिचैमा छोडेर गए, तर बर्नबासले के देखे त होइन, यो भाइलाई फेरि उचाल्नुपर्छ, उसलाई उत्साह दिनुपर्छ, उसले गल्ती गर्यो तर उसलाई होइन सधैँको लागि त्याग्ने कुरा भएन, त्यो ठिक नहोला, उसलाई उचालौँ, अघि बढाउँ, फेरि हौसला दिउँ, पश्चाताप गर्छ, फर्कन्छ। त्यो प्रकारको यहाँ चाहिँ देखिन्छ। तर पावलले चाहिँ होइन, ऊ विश्वासीको भएन। त दुवै पक्षको हिसाबले ठिक हो, दुवैलाई सन्तुलित रूपमा हामीले बुझ्नु सायद आवश्यक छ। विश्वासीको छैन भने होइन, जो सानो कुरा विश्वासीको छैन उसलाई ठुलो कुरा जिम्मा दिन मिलेन, अथवा कुनै कुरा विश्वासीको नभएको व्यक्तिलाई थप जिम्मा दिने कुरा पनि अलिकति त्यति नसुहाउला, नमिल्ला, उचित नहोला। फेरि अर्को पाटोमा होइन, कहिलेकाहीँ सबै मानिसहरू चुक्छौँ, हामी सबै कमजोर छौँ, हामी शरीरमा छौँ, अझै पुरानो स्वभाव छ, परीक्षाहरू छन्। पश्चाताप गरेर फर्केर आउँदाखेरि दोस्रो मौका सायद दिनु पर्दछ। जस्तो पत्रुसले पनि प्रभुले इन्कार गरेको हो, तर प्रभुले उनलाई फेरि अनुग्रह दिनुभयो। त दुवै कुरा वास्तवमा बाइबलले देखिन्छ, त्यसलाई सन्तुलित रूपमा हामीले बुझ्नुपर्ने रहेछ। त ईश्वरीय बुद्धि समझमा यो कुराहरू बुझ्नु पर्दछ। तथापि हामी के बुझौँ त, असल साक्षी साह्रै महत्त्वपूर्ण छ। साक्षीको विषयमा हामी गम्भीर हुनुपर्छ भनेर हामीले बुझ्नु पर्दछ। किनभने फेरि तपाईँ प्रेरित 16 अध्यायमा आउनुहोस्। अब अर्को व्यक्ति यहाँ छ, अब अर्को जवान व्यक्ति, उसको पनि साक्षीकै कुरा यहाँ आएको छ। यतापट्टि यूहन्ना मर्कुस छ, जवान मान्छे, उसको साक्षीमा अलिकति आँच आएको जस्तो देखियो। अनि यतापट्टि अर्को जवान मान्छे छ, हेर्नुहोस् त 16 अध्याय, प्रेरित 16 अध्याय 1 पदबाट, तब उनी डेर्बे र लुस्त्रामा आए अनि हेर, तिमोथी नाम भएका एकजना चेला त्यहाँ थिए। तिनी एकजना विश्वासी यहुदी स्त्रीका छोरा थिए, तर तिनका बुवा ग्रिक थिए। लुस्त्रा र इकोनियमका भाइहरूको बिचमा तिनको नाम चलेको थियो। ल हेर्नुहोस्, नाम चलेको थियो अथवा साक्षी राम्रो थियो। यो भाइ को व्यवहार, विचार, बोली ठिक छ है, क्रिस्चियन साक्षी देखिन्छ है, येशू ख्रिस्ट उहाँको जीवनबाट देखिनु भएको छ है, नाम चलेको थियो, अर्थात् साक्षी असल थियो। अनि हेर्नुहोस् अझै 3 पद, पावलले तिनी आफ्नो साथमा जाउन् भन्ने इच्छा गरे। त्यहाँ पावलले पनि थाहा पाइहाले, यसो विचार गरे, ओहो यो भाइ तिमोथी जवान मान्छे, उसको साक्षी राम्रो देखिन्छ, प्रभुको लागि जोसिलो थिए सायद उनी, होइन, अथवा के थियो, प्रभुको लागि चाहिँ आफ्नो जीवन उनी दिँदै थिए, सेवामा लागिरहेका थिए, समर्पित थिए सायद। अनि पावलले विचार गरे, यो भाइ ठिक छ, उनलाई सेवकाईमा प्रयोग गर्नु उचित छ, साथमा लिएर जाउँ। त साक्षीको विषयलाई तपाईँ र मैले यहाँ विचार गरौँ। त यूहन्ना मर्कुसलाई लिएर जान चाहेनन्, किन साक्षीमा अलिक समस्या आयो। त ठ्याक्कै यतापट्टि अर्को तिमोथी, जसलाई उनले भर्खरै चिनेका छन्, त्यस लुस्त्रा इकोनियम भएका त्यस इलाकामा जब उनी आए, उनले त्यस जवान मान्छे तिमोथीलाई भेटे र उनको साक्षी राम्रो भएको अनि उनले आफूले पनि सायद देखे र उनलाई चाहिँ लिएर जान खोजे। त हाम्रो क्रिस्चियन साक्षी महत्त्वपूर्ण छ। अनि यो साक्षी चाहिँ वास्तवमा मानिसहरूले हाम्रो विषयमा के सोच्छ त्यो मात्र होइन, अझै हामीले परमेश्वरको दृष्टिमा हाम्रो जीवन कस्तो छ त्यसलाई विचार गर्नुपर्दछ। हामी उहाँको भयमा जिरहेका छ कि छैनौँ, दिन प्रतिदिन आफूलाई जाँच्दै, किन परमेश्वरप्रतिको हाम्रो जीवन सही छ त त्यो त्यही नै जीवन अब प्रकट हुने हो। तर मान्छेको अगाडि मात्रै हामीले ठिक पार्छौँ, तर व्यक्तिको जीवन प्रभुको अगाडि ठिक छैन भने त एक न एक दिन त्यो प्रकट हुँदछ। त गम्भीर विषय छ मेरो लागि, हामी सबैको लागि चुनौती छ, किन हामी सबै शरीरमा छौँ, परीक्षाहरू छन् तपाईँको लागि, मेरो लागि, सबैको लागि। त हामी साह्रै गम्भीर हुनुपर्ने देखिन्छ। त प्रभुले तपाईँ र मलाई सहायता गर्नुभएको होस्, हामी क्रिस्चियन साक्षी कायम राख्दै पवित्रतामा जिरहन सकौँ, ताकि प्रभुको लागि काम लाग्दो भाँडो बन्न सकौँ। होइन यसलाई नलगाउँ, होइन यो भाइ यो बहिनी यो प्रभुका जन सेवकाईको लागि योग्य छैन भन्ने साक्षी नहोस्, तर होइन उहाँको साक्षी राम्रो छ, उहाँ विश्वासयोग्य हुनुहुन्छ, पवित्र जीवन जिरहनु भएको छ, प्रभुको लागि चाहिँ एउटा असल सेवक सेविका हो भन्ने हाम्रो साक्षी हुनु कति सुन्दर। किन हामीले बुझौँ, याद गरौँ, हाम्रा परमेश्वर पवित्र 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 हुनुहुन्छ र पवित्र परमेश्वर पवित्र सेवकहरूको माग गर्नुहुन्छ। असल साक्षी हुनु कति महत्त्वपूर्ण रहेछ। अनि हेर्नुहोस् त 3 पद अझै प्रेरित 16:3, पावलले तिनी आफ्नो साथमा जाउन् भन्ने इच्छा गरे अनि ती ठाउँहरूमा भएका यहुदीहरूले गर्दा उनले तिनलाई लगेर तिनको खतना गरिदिए, किनकि बुबा ग्रिक हुन् भनी ती सबैलाई थाहा थियो। अनि सहर सहर हुँदै जाँदा उनीहरूले तिनीहरूलाई पालन गर्नका निम्ति ती आज्ञाहरू सुम्पिदिन्थे, जुन आज्ञाहरू यरूशलेमका प्रेरितहरू र प्राचीनहरूद्वारा ठहराइएका थिए। यसकारण मण्डलीहरू विश्वासमा बलिया हुँदै गएर सङ्ख्या पनि दिनौँ बढ्दै गए। त साक्षी, यूहन्ना मर्कुसको साक्षी, तिमोथीको साक्षी, त साक्षीलाई असल राखौँ भन्ने कुरा हामी यहाँबाट सिकौँ। अब 6 पदमा आउनुहोस् तपाईँ। अब यहाँ के देख्छौँ त हामी, त्यो सुसमाचार यात्रा क्रममा अघि बढ्ने क्रममा, त्यो सेवकाईमा अघि बढ्ने क्रममा पवित्र आत्मा स्वयंले पावल र सिलासलाई अगुवाई गर्नुभयो। र यो कति महत्त्वपूर्ण कुरा। हामी जब प्रभुको सेवाको लागि अघि बढ्छौँ, हामीले सोचौँला हामीले यसो गर्नु पर्ला, हामी यसो गरौँ, हामी यो गरौँ, हाम्रो आफ्नो योजनाहरू। तर होइन, त्योभन्दा अझै महत्त्वपूर्ण कुरा परमेश्वरको योजना, उहाँको अगुवाईलाई पछ्याइनु महत्त्वपूर्ण छ भन्ने हामी यहाँ सिक्छौँ। किन परमेश्वर अगुवाईमा गरिएको सेवकाई, परमेश्वर अगुवाईमा जिएको जीवन आशिषमय, प्रभुलाई प्रसन्न तुल्याउने जीवन हुँदछ। 6 पद हेर्नुहोस् त, अनि जब उनीहरू फ्रिगिया र गलातियाका प्रदेशबाट भएर गए र पवित्र आत्माद्वारा, हेर्नुहोस् है, पवित्र आत्माद्वारा एसियामा वचन प्रचार गर्न उनीहरूलाई मनाइ गरियो। कहीँ नजान पनि उहाँले मनाइ गर्नुभयो है। कति अचम्म लाग्दैछ सोच्दाखेरि, किन त्यो ठाउँमा जान प्रभुले मनाइ गर्नुभयो? कुनै गलत उद्देश्यको लागि गएको होइन, वचन प्रचार नै गर्न उनी जाँदैछन्, तर प्रभुले मनाइ गर्नुभयो। त हामी कहिले कति कुराहरू बुझ्दैनौँ सायद। हाम्रो लागि कुनै कार्य, कुनै सेवा उचित, ठिक, राम्रै हो जस्तो लाग्ला, तर प्रभुको समय आउनुपर्छ। के प्रभुले एसियामा भएका मानिसहरूको वास्ता गर्नुहुन्न थियो? उनीहरूको आत्मा बाँचेको चाहनुहुन्न थियो? किन उहाँले त्यहाँ जान मनाइ गर्नुभयो? त्यो प्रश्न आउन सक्छ। त हामीले बुझ्नु पर्यो, हाम्रो सार्वभौम परमेश्वर उहाँको आफ्नो बुद्धि समझमा त्यस समयमा उहाँको इच्छा त्यहाँ जानु थिएन। तर अवश्य पनि एसियामा पनि सुसमाचार त आयो, तर उहाँको आफ्नो समय हुन आवश्यक छ। त प्रभुको सेवामा अघि बढ्ने क्रममा तपाईँ र मैले के बुझ्नुपर्ने रहेछ, हाम्रो क्रिस्चियन जीवनमा अघि बढ्ने क्रममा प्रभुको समय हुनुपर्दो रहेछ है। सही कार्य पनि सही समयमा भएन भने त्यो उचित नहोला। त वचन प्रचार गर्नु त उचित हो, तर प्रभुको समय आउनु पर्यो त्यस ठाउँमा। भन्न खोजेको प्रभुको अगुवाई, पवित्र आत्माको अगुवाई एकदमै महत्त्वपूर्ण छ भन्ने कुरा हामी यहाँ बुझ्छौँ। 7 पद तब मुसियामा आएपछि उनीहरूले बिथिनिया जाने कोसिस गरे, तर आत्माले उनीहरूलाई अनुमति दिनु भएन। ल हेर्नुहोस्, एसियामा जान अनुमति भएन, अब कता जाने त? उनीहरूले जबरजस्ती होइन एसियामै जान्छु भनेनन्। ल एसियामा जान मनाइ गर्नुभयो पवित्र आत्माले, ठिक छ, हामी अर्को दिशामा जान्छौँ। त मुसियातिर गए, तर त्यहाँ पनि अनुमति पाएनन्। हेर्नुहोस् त प्रभुले कसरी डोर्याउँदै हुनुहुन्छ, अगुवाई गर्दै हुनुहुन्छ। अनि हेर्नुहोस् 8 पद, अनि मुसियाबाट भएर गएपछि उनीहरू त्रोआसमा झरे। अनि राति पावल कहाँ एउटा दर्शन देखा पर्यो। मेसिडोनियाका एकजना मानिस उभिरहेको थियो, जसले यहाँ मेसिडोनियामा आएर हामीलाई सहायता गर्नुहोस् भन्दै बिन्ती गरिरहेको थियो। र त्यस समयमा प्रभुले, आज त हामी त्यो प्रकारको दर्शनहरू, प्रकाशहरू देख्दैनौँ, बाइबल पूर्ण रूपमा प्रकाश हामीलाई भइसकेको छ, तर त्यो निश्चित समयमा, प्रेरितहरूको समयमा जुन दर्शनहरूको समय त्यहाँ थियो, प्रभुले बोल्नुभयो, देखाउनु भयो, मेसिडोनियामा जानलाई अगुवाई गर्नुभयो। यो ठाउँमा नजाऊ, यो ठाउँमा नजाऊ, अब यहाँ जाऊ। त प्रभुले ढोका खोल्नुहुन्छ, प्रभुले ढोका बन्द पनि गर्नुहुन्छ, खोल्नु पनि हुन्छ। अनि तपाईँ र म हामी प्रभुका जनहरू विश्वासीहरूले गर्ने त्यही हो। प्रभु, म यो ठाउँमा यो तरिकामा अघि बढौँ कि नबढौँ, तपाईँ इच्छा के छ? अनि हामी प्रभुको अगुवाई खोज्दै प्रार्थनामा, वचन अध्ययनमा अघि बढ्छौँ। अनि उहाँले ढोका बन्द गर्नुहुन्छ, कुनै ठाउँमा जानलाई, कुनै कुरा गर्नलाई ढोका बन्द गर्नुहुन्छ, हामी त्यहाँ जबरजस्ती गर्दैनौँ। तर प्रभुले कता ढोका खोल्नुहुन्छ, कता उहाँको अगुवाई छ, हामी त्यहाँ विश्वास साथ अघि बढ्छौँ। अनि त्यही गरे उनीहरूले। हेर्नुहोस् 10 पद, उनले त्यो दर्शन देखेपछि प्रभुले हामीलाई, प्रभुले हामीलाई तिनीहरूलाई सुसमाचार प्रचार गर्नका लागि बोलाउनु भएको रहेछ भने निश्चय गरेर तुरुन्तै ढिलो सुस्ती गरेनन्। प्रभुको अगुवाईलाई तुरुन्तै पछ्याए। तुरुन्तै हामीले म्यासिडोनिया जान खोज्यौँ। यसकारण त्रोआसबाट हामी जहाजद्वारा सिधा सामोथ्रासियामा आयौँ र भोलिपल्ट चाहिँ नियापोलिसमा आयौँ। अनि त्यहाँबाट हामी फिलिप्पीमा आयौँ, जुन चाहिँ म्यासिडोनियाको त्यस भागको मुख्य सहर र रोमीहरूको बस्ती हो। अनि त्यस सहरमा हामी केही दिनसम्म रह्यौँ। त म्यासिडोनिया भन्ने ठुलो इलाका थियो, त्यहाँ धेरै सहरहरू थिए। केही मुख्य सहरहरूमध्ये एउटा थियो फिलिप्पी। त फिलिप्पी भन्ने सहरमा प्रभुले पावल र सिलासलाई ल्याउनु भयो। अनि हेर्नुहोस् 13 पद, अनि विश्राम दिनमा हामी सहरबाट निस्की एउटा नदीको किनारमा गयौँ, जहाँ प्रार्थना चढाउने चलन नै थियो। अनि त्यहाँ भेला भएका स्त्रीहरूसँग हामीले बसेर कुरा गऱ्यौँ। अनि लिडिया नाम भएकी बैजनी बिक्री गर्ने थियाटिरा सहरकी परमेश्वरको भक्ति गर्ने एउटी स्त्रीले सुनिरहेकी थिइन्। पावलद्वारा बोलिएका कुराहरूमा ध्यान लगाउन् भनी प्रभुले उनको हृदय खोल्नुभयो। तर प्रभुले काम गर्न थाल्नुभयो। हेर्नुहोस्, कहाँ जाने कहाँ नजाने अगुवाई गर्नुभयो। अनि त्यति मात्र होइन, व्यक्तिको जीवनमा पनि उहाँले कार्य गर्नुभयो। लिडियाको मनमा, हृदयमा बोल्नुभयो, वचन सुन्ने तृष्णा दिनुभयो, हृदय खोलिदिनु भयो। परमेश्वरले त्यसरी कार्य गर्न सक्नुहुन्छ। 15 पद, जब उनले र उनको घरानाले बप्तिस्मा लिए तब उनले हामीलाई यसो भन्दै बिन्ती गरिन्, तपाईँहरूले मलाई प्रभुप्रति विश्वासयोग्य ठान्नुभएको छ भने मेरो घरमा आउनुहोस्, रहनुहोस्। अनि उनले हामीलाई करमा पारिन्। त भर्खर मुक्ति पाएको लिडियामा वचन अझै सुन्ने तृष्णा थियो, वचन अझै बुझ्ने। अनि पावल र सिलासलाई हामी कहीँ बस्नुहोस् भने कर लगाए, ताकि अझै वचन बुझ्न सकियोस्, अझै येशू ख्रीष्टको विषयमा जान्न सकियोस्। एउटा नयाँ विश्वासीको तृष्णा हेर्नुहोस् त, के तपाईँ र ममा अझै त्यो तृष्णा छ? यदि त्यो तृष्णा हराएको छ भने प्रभुसँग प्रार्थना गरौँ, सहायता मागौँ, त्यो तृष्णा फेरि मागौँ। प्रभु, तपाईँको वचनप्रतिको तृष्णा मलाई फेरि दिनुहोस्। तपाईँसँगको प्रार्थनामा समय बिताउने कुराको प्रतिको त्यो भोक, तृष्णा, इच्छा मलाई फेरि दिनुहोस्। प्रभुका जनहरू, हामीमा वचनको तृष्णा हुनु साह्रै महत्त्वपूर्ण छ, किन वचनको सुनाइले नै विश्वास आउँदछ। बाइबलमा लेखिएको छ, के लेखिएको छ? विश्वास कहाँबाट आउँछ? विश्वास सुनाइद्वारा, सुनाइ परमेश्वरको वचनद्वारा। त वचनप्रतिको तृष्णामा हामी बढौँ। अनि हेर्नुहोस् त, प्रेरित 16 अध्यायको 16 पदमा आउनुहोस्। तब के हुन्छ त्यहाँ? जब उनीहरूले त्यहाँ सुसमाचार प्रचार गर्न थाले, विभिन्न कार्यहरू गर्न थाले, त्यहाँ अवश्य पनि सतावटहरू आए। जहाँ परमेश्वरको काम हुन्छ त्यहाँ शैतानको सधैँ विरोध हुँदछ, सधैँ सतावट त्यहाँ आउने नै छ भनी हामी जान्दछौँ। त जति ठुलो परमेश्वरको काम त्यति ठुलो त्यहाँ विरोध। त्यहाँ परमेश्वरको कामै भएको छैन कुनै ठाउँमा, कुनै मण्डलीमा, कुनै बगालमा, कुनै व्यक्तिको जीवनमा, त्यहाँ किन विरोध गरिरहनु पर्यो शैतानले? तर जुन बगालमा, जुन परिवारमा, जुन व्यक्तिको जीवनमा प्रभुले ठुलो रूपमा कार्य गर्दै हुनुहुन्छ, त्यहीँ नै हो बाधा अवरोधहरू धेरै आउने, शैतानले विरोधहरू गर्ने। त सायद तपाईँको जीवनमा आज विरोधहरू अनि सतावटहरू आएको छ भने हामी धीरज धरौँ अनि खुसी पनि हौँ कि प्रभु कार्य गर्दै हुनुहुन्छ। त हेर्नुहोस् त, पावल र सिलास जसरी फिलिपीमा प्रभुको सेवा गर्दैछन्, त्यहाँ सतावटहरू आए र टुनामुना गर्नेलाई उनीहरूले निकालेका छन् र त्यसपछि के भयो त? उनीहरूलाई पक्रेर झ्यालखानामा हालिएको छ। तर अचम्म लाग्दो घटना के भयो? प्रेरित 16:25 पद हेर्नुहोस्। अनि मध्यरातमा पावल र सिलासले प्रार्थना गरिरहेका र परमेश्वरको भजन गाइरहेका थिए अनि कैदीहरूले उनीहरूले सुनिरहेका थिए। कति अचम्म लाग्दो कुरा। जसरी टुनामुना गर्नेलाई चाहिँ निकालिएको छ, वास्तवमा दुष्टता को कार्य थियो, शैतान बाटेकै कार्य थियो अनि त्यसलाई उनीहरूले निकाले। शैतानमाथि परमेश्वरको सामर्थ्य छ, त्यो कुरा हामी यहाँ बुझ्छौँ। त के भयो त? उनीहरूलाई जेलमा हालियो र जेलमा ठिङ्गुराहरूमा रहँदा पनि, त्यो कठिनाइको अवस्थामा रहँदा पनि उनीहरूले के गरे? भजन गाएर बसे। कति राम्रो नमुना, कति राम्रो चाहिँ एउटा चित्रण कि सङ्कष्ट बिचमा स्तुतिगान, होइन, सुस्केराहरू बिचमा चाहिँ निस्किएको त्यो स्तुतिगान। त यसले कति राम्रो एउटा क्रिस्चियन जीवनको चित्र दिँदछ कि आत्तिनु पर्ने, डराउनु पर्ने कुनै कुरा छैन। हाम्रो जीवन सङ्कष्टहरू आउँछन्, आउन स्वाभाविक हो। हामी श्रापित शरीर लिएर श्रापित संसारमा जिरहेका छौँ अनि सारा संसार नै परमेश्वरको विरुद्धमा छ। उहाँको सेवा गर्दाखेरि मानिस हाम्रो विरुद्धमा उठ्छन्, तर सबै बिचमा प्रभुमा हामी सान्त्वना पाउँछौँ। उहाँ हाम्रो संरक्षक, उहाँ हाम्रो सहायक हुनुहुन्छ, उहाँको साथ सामर्थ्य हामीसँग छ। त्यो कति उनीहरूको लागि रियल थियो, वास्तविक थियो पावल प्रेरितको लागि। उनीहरू भजन गाए, आत्तिएका छैनन् अनि कैदीहरूले सुनिरहेका थिए। कति राम्रो साक्षी। त्यहाँ कैदीहरू थिए विभिन्न अपराधहरूको कारणले ल्याइएका थिए। त उनीहरू साझै अचम्म माने। त्यस ठेङ्गुरहरूमा रहँदा, त्यो जेलमा रहँदा भजन गाएको कसैले पनि सुनेका थिएनन् होला। किनभने गाउने कार्य कहिले हुन्छ? जब एउटा मान्छेको हृदय खुसी हुन्छ, प्रसन्न हुन्छ। त हामी यहाँ देख्छौँ यो अचम्म अद्भुत कुरा थियो। पावल प्रेरितहरू गाइरहेका थिए, एउटा असल साक्षी बन्ने, क्रिस्चियन साक्षी बन्ने अवसर त्यहाँ मिल्यो उनीहरूलाई। तब के भयो? 26 पद 81 एउटा ठुलो भुइँचालो आयो, यहाँसम्म कि झ्यालखानाको जगहरू हल्लाइए अनि तुरुन्तै सबै ढोकाहरू खोलिएर सबै बन्धनहरू खोलिए। अचम्मै लाग्दो कार्य भयो कि त्यो भुइँचालाद्वारा सबै बन्धनहरू खोलिए अनि कैदीहरू सजिलै भाग्न सक्थे, पावल सिलास सजिलै भाग्न सक्थे। अनि त्यहाँको सिपाहीका प्रमुख हाकिमले सायद त्यही सोचे, ओहो भुइँचालो आयो, बन्धन सबै खोलियो, सबै भाग्यो होला कैदीहरू, अब यसको जवाफदेही मै हो, अब मैले दण्ड पाउँछु, म मारिनुपर्छ, के हुन्छ? र उनले आत्महत्या गर्न खोजे। 28 पद तर पावलले यसो भन्दै ठुलो स्वरले कराए, आफूलाई केही हानि नगर्नुहोस्, किनभने हामी सबै यहीँ छौँ, कोही पनि भागेका रहेनछन्। त यो देखेर छक्कै परे। पावल सिलास आफै पनि भागेनन्, सायद उनले अरूलाई पनि नभाग्न भने अथवा के भयो त्यहाँ। तर यति अचम्म लाग्दो कार्य भयो कि त्यस जेलको हाकिम छक्कै परे। अनि उनीहरूको साक्षी देखेर उनको पनि हृदय परिवर्तन भयो। उनले भने, हेर्नुहोस् 30 पद, उनीहरूलाई बाहिर निकालेर तिनले भने, हजुरहरू मुक्ति पाउनलाई मैले के गर्नुपर्छ? यो कति राम्रो कुरा। त हेर्नुहोस् त, पावल सिलासको त्यो क्रिस्चियन साक्षीको कारणले गर्दा त्यो सिपाहीको प्रमुख अथवा त्यो जेलखानाको प्रमुखको हृदय नै परिवर्तन भयो। त्यो प्रश्न उनले जसरी सोधे त्यो कसरी उनले सोध्न सके होला? मुक्ति पाउनलाई मैले के गर्नुपर्छ? सायद पावल सिलासले मुक्तिको विषयमा बाँडेको बताएको उनले सुनेका थिए र उनले उनीहरूको जीवनलाई पनि देखे, ए यो मान्छेहरू साँच्चै वास्तविक रहेछ है। आफ्नो जीवनलाई उनले बचाउन सक्थे, जोगाउन सक्थे, झ्यालखाना बन्धन मुक्त भएको छ भुइँचालोले गर्दा उनीहरू भाग्न सक्थे, तर हो कति इमान्दार। त्यो क्रिस्चियन साक्षीले साह्रै ठुलो प्रभाव त्यस जेलको प्रमुखमा पर्यो अनि त्यसले गर्दा उनको जीवन परिवर्तन हुने अवसर त्यहाँ भयो। तपाईँ र मेरो साक्षीको प्रभाव त्यही नै हो। तपाईँ र मेरो सबैभन्दा ठुलो चाहिँ हतियार भनेको क्रिस्चियन साक्षी नै हो, त्यो प्रभाव नै हो। चाहिँ तपाईँ र मेरो बोली विचार व्यवहारको साक्षी समाजमा चाहिँ फैलिन्छ, प्रवाह हुँदछ। त त्यो क्रिस्चियन साक्षी जब हाम्रो समाज, साथीभाइ, आफन्तले देख्नुहुन्छ, उहाँहरूको चाहिँ सोचाइमा परिवर्तन आउन थाल्छ। होइन, यो त अचम्म लाग्दो, नौलो, यो अप्राकृतिक छ, यो पृथ्वीमा जिउने जीवनशैलीभन्दा फरक छ, साँच्चै यो ईश्वरीय जीवनशैली हो, होइन र? इमान्दारिता, शत्रुलाई पनि प्रेम गर्ने कुरा होला, खराबीको बदलामा खराबी नगर्ने, खराबीलाई भलाइले जित्ने कुराहरू होला। त संसारभर हामी हेर्छौँ भने क्रिस्चियन इतिहासमा त्यही देख्छौँ, त्यो क्रिस्चियन साक्षीको प्रभावद्वारा धेरै आत्माहरू जितिएका छन्। त कति महत्त्वपूर्ण कुरा। र तपाईँ र मेरो लागि नमुना पनि यही हो। र तपाईँ र म पनि आज त्यसरी नै जिउने प्रयास गरौँ कि हाम्रो बलियो हतियार हो यो क्रिस्चियन साक्षी। हामीलाई साक्षी बन्नलाई प्रभुले बोलाउनु भयो, त हामी साक्षी बनौँ। हाम्रो घरमा, हाम्रो काममा, पढाइमा, हामी जहाँ जहाँ जान्छौँ, आज दिनभरि जहाँ जहाँ रहन्छौँ, ख्रिस्टको लागि जिउँ, क्रिस्चियन भएर जिउँ, ख्रिस्ट जस्तै जिउँ, प्रभुको सामर्थ्यमा, सहायतामा, इमान्दारितामा, प्रेममा, नम्रतामा। धेरैपल्ट हामी चुक्छौँ, धेरैपटक हामीमा कमजोरी आउन सक्छ, तर प्रभुको सहायता मागौँ। त यो क्रिस्चियन प्रभावको सामर्थ्य अद्भुत छ। त हेर्नुहोस् त 31 पद, उनीहरूले भने प्रभु येशू ख्रीष्टमाथि विश्वास गर्नुहोस्। मुक्ति पाउने तरिका त्यही हो, येशू ख्रीष्टमाथि विश्वास गर्ने। तपाईँले मुक्ति पाउनुहुनेछ, तपाईँले तपाईँको परिवारले पनि। अनि उनीहरूले तिनलाई र तिनको घरमा भएका सबैलाई प्रभुको वचन सुनाए। अनि त्यही रातको घडीमा तिनले उनीहरूलाई लगेर उनीहरूको घाउहरू धोइदिए। अनि उत्तिखेर तिनले र तिनका सबैले बप्तिस्मा लिए। त साँचो मुक्ति पाएको छ भने बप्तिस्मा तुरुन्तै लिन मिल्छ, होइन? धेरै वर्ष पर्खिनु पर्ने त्यो होइन, तर साँचो जीवन परिवर्तन चाहिँ हुनु पर्यो, साँचो र मुक्ति पाएको हुनु पर्यो। र कति मण्डलीहरूमा अलिकति त्यहाँ होसियारीपना अपनाइन्छ, होइन? मुक्ति पाएको छ भने कसैले भन्छ होइन केही समय जाँचौँ न, साँच्चै मुक्ति पाएको हो त, किनभने कतिले मुक्ति पाएको छु भन्ने अनि साँचो मुक्ति नपाएको हुनसक्छ, अनि बप्तिस्मा त लियो तर पछि फेरि संसारमै फर्क्यो। तर वास्तवमा त्यो होसियारीपना पनि ठिकै हो, तर मुक्ति पाएको छ, साँचो रूपमा जीवन परिवर्तन भएको छ, तुरुन्तै बप्तिस्मा लिन सकिन्छ, त्यो कुरा पनि हामी बुझ्छौँ।
अनि 34 पद, अनि उनीहरूलाई आफ्नो घरभित्र ल्याएपछि तिनले उनीहरूको सामु खानेकुरा राखिदिए र आफ्नो सारा परिवारसहित परमेश्वरमा विश्वास गरेर आनन्द मनाए। त साँचो जीवन परिवर्तनले आनन्द ल्याउँदछ। त यसरी हामी देख्छौँ कति सुन्दर कुरा भयो कि येशू ख्रिस्टको गवाही बन्ने क्रममा पावल प्रेरितहरू पवित्र आत्माद्वारा डोराइए र असल साक्षी बने। वास्तवमा प्रेरित 16 अध्यायमा हामीले के देख्यौँ त सरस्वती हेर्दा यही क्रिस्चियन साक्षी होइन, सायद प्रेरित 16 अध्यायको एउटा थिम, एउटा विषय हामीले हेर्ने हो भने सायद त्यही यहाँ बुझ्छौँ, क्रिस्चियन साक्षी विषय त्यही हामी देख्छौँ यहाँ, प्रमुख विषय। त अगाडि हेऱ्यौँ हामीले कि जोन मार्क अथवा योना मर्कुसको क्रिस्चियन साक्षीमा अलिकति आँच आयो, पावलले उनलाई यात्रामा लान चाहेनन्, तर जवान तिमोथीको साक्षी असल थियो, क्रिस्चियन साक्षी, उनलाई लिएर जान चाहे। त फेरि यतापट्टि आउनुहोस्, पावल र सिलासको आफैको क्रिस्चियन साक्षी कति राम्रो थियो, जसले गर्दा त्यहाँ जेलखानामा परमेश्वरको महिमा भयो, जेलको हाकिमले प्रभुलाई चिने। क्रिस्चियन साक्षी साह्रै ठुलो हतियार हो, साह्रै महत्त्वपूर्ण कुरा छ। अनि प्रेरित 16:35-40 पढ्नुहुन्छ भने तपाईँ देख्नुहुन्छ उनीहरूले चाहिँ झ्यालबाट उनीहरू निस्किँदैछन्, झ्यालखानाबाट निस्के, प्रभुले छुटकारा दिनुभयो। अनि यहाँ के भयो त हेर्नुहोस्, 40 पद, प्रेरित 16:40, अनि झ्यालखानाबाट निस्केर उनीहरू लिडियाको घरमा पसे अनि भाइहरूलाई भेटेर उनीहरूले तिनीहरूलाई सान्त्वना दिए र बिदा भए। त प्रभुका जनहरूलाई जहाँ जहाँ उनीहरू जान्थे सान्त्वना दिन्थे। सान्त्वना हामीलाई आवश्यक छ, तपाईँलाई सान्त्वना खाँचो छ, मलाई सान्त्वना खाँचो छ, र तपाईँले र मैले एकअर्कालाई सान्त्वना दिनु आवश्यक छ। र प्रभुको सहायतामा हामी त्यही गरौँ, असल क्रिस्चियन साक्षी कायम गरौँ र एकअर्कालाई असल क्रिस्चियन साक्षी कायम गर्न सान्त्वना दिउँ, उत्साह दिउँ, झकझकाउँ। त आजको हाम्रो विषय के भयो त क्रिस्चियन साक्षी साह्रै महत्त्वपूर्ण छ र प्रभुको सहायतामा हामी असल क्रिस्चियन साक्षी कायम गरौँ विश्वासीहरू बिचमा अनि संसारका मानिसहरूको बिचमा पनि, र प्रभुको महिमाको लागि हामी स्थिर खडा हौँ। प्रभु धन्यवाद होस्। र क्रिस्चियन साक्षी कायम गर्नलाई चुनौतीहरू छन्, परीक्षाहरू आउँछन्, जीवनमा सङ्कटहरू, अभावहरू होला, हामी अविश्वासमा जिउन पुग्छौँ, कुनै व्यक्तिको व्यवहारहरू होला, हामी रिसाउने अनि अलिकति होइन खराब कुरा गर्ने त्यो आउन सक्छ, घमण्डहरू आउन सक्छ। हामी सबैलाई परीक्षाहरू छन्, तर प्रभुको सहायतामा हामी असल क्रिस्चियन साक्षी कायम गरौँ, विश्वासयोग्य साक्षी कायम गरौँ र प्रभुको सेवामा लागिरहौँ, संसारबाट, अपवित्रताबाट, दुष्टताबाट अलग रहौँ, प्रभुको भयमा जिउँ र हामी एकअर्कालाई प्रार्थना गरौँ, तपाईँ मेरो लागि गर्नुहोस्, म तपाईँको लागि गरौँ, हामी एकअर्कालाई सान्त्वना उत्साह दिउँ कि हामी सबै क्रिस्चियन साक्षी कायम गरौँ, प्रभुको लागि अघि बढौँ।